नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ मेयर बालेन शाहको पछिल्लो ठूलो एक्सन प्लानबारे, जहाँ काठमाडौं महानगरपालिकाले 2 खर्ब रुपियाँ बराबरको 1800 रोपनी सार्वजनिक जग्गा फिर्ता ल्याउने अभियान सुरु गर्न लागेको छ। अब आइतबारबाटै महानगरले धोबीखोलाबाट एक्सन सुरु गर्ने तयारी गरेको छ। यो कार्यले फेरि एकपटक राजधानीको नदी किनार अतिक्रमण र सुकुम्बासी मुद्दा तात्ने देखिन्छ। तर यसपालि मेयर बालेनको भनाइअनुसार यो कारबाही सिधै ठूला पहुँचवालाहरूको कब्जामा परेको जग्गा फिर्ता ल्याउने लक्ष्यसँग सुरु हुँदैछ।
मुद्दाको पृष्ठभूमि। काठमाडौं महानगरपालिकाभित्र करिब 1859 रोपनी 14 आना सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमणमा परेको तथ्य रामबहादुर रावल आयोगले सन् 2051 सालमै प्रस्तुत गरेको थियो। तर त्यो प्रतिवेदन त्यसैबेला कृषि तथा भूमि सुधार मन्त्रालयमा थन्किएको रह्यो र त्यसपछिका दशकहरूमा ती जग्गाहरू अझ बढी प्रभावशाली व्यक्तिहरूको कब्जामा पर्न थाले। अब भने मेयर बालेन शाहको टोलीले सो प्रतिवेदनलाई पुनः झिकेर कार्यान्वयनको बाटोमा ल्याएको छ। महानगर र उपत्यका विकास प्राधिकरणले अतिक्रमित जग्गा खाली गर्न 7 दिने सूचना दिएका थिए। त्यो म्याद शुक्रबार सकिएको छ र आइतबारसम्म एक्सन सुरु हुने घोषणा गरिएको छ। आइतबारबाट सुरु हुने एक्सन। महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार धोबीखोलाबाट एक्सन सुरु गरिनेछ र क्रमशः अन्य अतिक्रमित क्षेत्रहरूमा पनि कारबाही विस्तार हुनेछ। यसपालि महानगरले भनेको छ, यो एक्सन सुकुम्बासी हटाउने होइन, बरु ठूला पहुँचवालाहरूको कब्जामा परेको सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने अभियान हो। त्यसैले राजधानीका मुख्य भागहरूमा रहेका सरकारी जग्गा, खुल्ला ठाउँ, पार्क, नदी किनार र मापदण्ड विपरीत बनेका संरचना लक्षित हुनेछन्। अघिल्लो उपलब्धि र नयाँ लक्ष्य। बालेन शाहले आफू नेतृत्वमा आएपछि पहिले नै करिब 208 रोपनी सार्वजनिक जग्गा फिर्ता ल्याइसकेका छन्, जसको बजार मूल्य करिब 23 अर्ब रुपियाँ बराबरको छ। अब उनको नयाँ अभियानको लक्ष्य 2 खर्ब रुपियाँ बराबरको अतिक्रमित जग्गा खाली गराउने रहेको छ। सचिवालयका अनुसार हामीले फिर्ता ल्याएका जग्गा पुनः कब्जामा नपरोस् भनेर त्यहाँ खुल्ला पार्क, खेल मैदान, स्कटबोर्ड पार्क, हरित क्षेत्र र सार्वजनिक स्थल विकास गर्ने योजना बनाइएको छ। रावल आयोग र अतिक्रमणको वास्तविकता। सन् 2051 सालमा गठन भएको रामबहादुर रावल आयोगले काठमाडौँका धेरै ठाउँमा नीति निर्माण गर्ने नै ठूला व्यक्तिहरूले सार्वजनिक सम्पत्ति कब्जा गरेको प्रमाण दिएका थिए। आयोगको प्रतिवेदनमा स्पष्ट रूपमा भनिएको छ, सहरी क्षेत्रमा रहेको बहुमूल्य सरकारी तथा सार्वजनिक सम्पत्तिको दुरुपयोग ठूला भनिएका व्यक्तिहरूबाटै भएको हो। त्यसपछि पनि राज्यको ध्यान नपुग्दा ती जग्गा अझ बढी निजी स्वार्थमा परिणत भए। अब भने मेयर बालेनको सचिवालयले भनेको छ, हामीले यो मुद्दा चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा नै समावेश गरेका छौँ र अहिले त्यसको कार्यान्वयन सुरु हुँदैछ। सम्भावित विवाद र चुनौती। तर यो एक्सनसँगै फेरि एकपटक सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू बीच तनाव बढ्ने सम्भावना पनि देखिएको छ। पहिलेका केही कारबाहीहरूमा नदी किनारका बासिन्दासँग द्वन्द्व र ठूला विद्रोह प्रदर्शनहरू समेत भएका थिए। तर यो पटक मेयर सचिवालयले स्पष्ट पारेको छ, नदी किनारका अव्यवस्थित बासिन्दा होइन, पहुँचवालाहरूको कब्जा गरेका जग्गा नै हाम्रो लक्ष्य हुन्। यस भनाइले धेरैको ध्यान तानेको छ, किनकि यसले बालेन शाहको साहसी र सिधा एक्सन शैलीलाई फेरि एकपटक सार्वजनिक रूपमा देखाउँदैछ। अब आइतबारबाट सुरु हुने यो एक्सनले राजधानीको रूपान्तरणमा कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी छ। के बालेन शाहले ठूला पहुँचवालाहरूको अतिक्रमण फिर्ता ल्याउन सफल हुन्छन् कि फेरि राजनीतिक दबाव र विवादका कारण यो अभियान बिचैमा रोकियोला? दर्शकवृन्द, तपाईँको विचारमा बालेनको यो कदम सही दिशा हो कि कठोर नीति? कृपया तपाईँको मत कमेन्टमा लेख्न नबिर्सिनुहोस्। हामी यस्तै महत्त्वपूर्ण र तथ्यपूर्ण समाचारहरू तपाईँको स्क्रिनमा ल्याइरहनेछौँ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र हाम्रो च्यानल सब्सक्राइब गरेर अपडेट पाउनुहोस्। धन्यवाद।